सिङताम खामदुङ निर्वाचन क्षेत्रका जनताहरूले हामीलाई नै विधायक दिनुभएको थियो, डाक्टर एमके शर्माज्यू। तर उहाँ चाहिँ के भयो भन्दाखेरि बेसी एम्बिसियस भइहाल्यो। एसकेएम पार्टीले जिताएको, तर अब जितेपछि होइन म नै मुख्यमन्त्रीको यो गोलेको अन्डरमा किन बस्नु, म नै मुख्यमन्त्री गर्छु भनेर तम्सेको पनि हो। हो कि होइन भन्नुहोस् त? अनि तम्स्यो, एकपल्ट जोडै तम्स्यो, माथि पुग्यो। माथि पुगेर तर मैले फेरि पनि होइन, यदि केही एक्सन गर्यो भनेदेखि, केही प्रकारको है अनुशासनात्मक है तपाईँको कुनै पनि कारबाही गर्यो भने फेरि सिङताम खामदुङको जनताले नै फेरि दुःख पाउँछ होला है, नगरौँ है भनेर हामीले उसलाई माफ दियो। मैले नै बोलाएर लु एकपल्ट तिमीले जे गर्यौ गर्यौ है, तिमी मुख्यमन्त्री हुन्छौ भने तिमी आफ्नो बलबुतामा हुनु है, तर चोर दैलोबाट चाहिँ नहुनु, हुनु सक्दैन। यहाँ चोर दैलोबाट हुनेहरू कहिले पनि फापेको छैन। नहुन आफै हुन सक्छ, तिमी आफ्नो पार्टी खोला। किनभने सिक्किम क्रान्तिकारी मोर्चा पार्टी त सुरु त मैले गरेको हो नि त, हो कि होइन भन्नुहोस् त? प्रेम सिंह तामाङले गरेको हो नि त, मैले गरेको, मेरो नेतृत्वमा गरेको यो त है, हामीले सुरु गरेको पार्टीमा तिमीले पार्टी खोला सुरु गर अनि त्यहाँबाट मुख्यमन्त्री बनाउँछ भने बनिनु भनेर भन्यो। तर है उहाँ एम्बिसियस भयो, उहाँलाई धेरै त्यस्तो उहाँले पार्टी विरोधी कामहरू गरे धेरै। त्यति बेला सिङताम खामदुङको जनताले धेरै दुःख पाए, कसकोमा जाने के गर्ने, उहाँलाई मतलबै थिएन। उहाँले 5 वर्ष विधायकको रूपमा चलाउनु भयो, तर जनतासँग मतलबै थिएन उहाँलाई। उहाँ चाहिँ कसरी मुख्यमन्त्री हुने मात्रै थियो उहाँको मगजमा, खालि कसरी जनतालाई सेवा गर्ने थिएन है। मलाई कहिले पनि जनता पनि भेटाएन, मैले भेटाउन जनता भन्दा कहिले पनि भेटाइदिएन मलाई जनता, सुन्नुहोस् है, कहिले भेटाइदिएन। तर उहाँको मगजमा खालि एउटै थियो, मुख्यमन्त्री कसरी हुने। त्यसले गर्दा जनताले त्यति बेला बडा दुःख पायो है। माफ दियो, माफ दिएर मैले धेरै सम्झाएँ है, अनि तपाईँको माफ दियो, तर बादमा फेरि ज्यादा एम्बिसियस भयो, उहाँ आफैले मन्त्री पद छोड्यो। हामीले पार्टीबाट उहाँलाई निष्कासित गरेपछि उहाँ फेरि सरकार बनाउँछु भनेर होइन अर्को पुरानो पार्टीमा लागेर म मन्त्री नै हुन्छु, म डिप्टी सीएम नै हुन्छु भनेर आएको थियो। तर सिङताम खामदुङको जनताले उहाँलाई 5 वर्षमा चिनिसकेको थियो। यसपालिको 2024 को चुनावमा देखाइदियो सिङताम खामदुङको जनताले है। अनि उहाँलाई चिनाइदियो। जनतालाई लापरवाही गर्यो भने, जनतालाई हेला गर्यो भने चाहिँ, जनतालाई विश्वासघात गर्यो भनेदेखि, पार्टीलाई धोका दियो भने चाहिँ रिजल्ट यो हुन्छ भनेर चिनाइदिएर है तपाईँहरूले उसलाई 2024 को आम चुनावमा हराएर आज उसको नाक मुख देखेको छैन। राजनीति भनेको चाहिँ के हो भन्छ, राजनीति जित्दा मात्रै होइन, पोलिटिक्स गर्नेले जित्दा मात्रै होइन, राजनीति हार्दा पनि गर्नुपर्छ। आज उसको दम छ भने, साँच्चै सिङताम खामदुङको जनतालाई माया गर्छ भनेदेखि लु आएर सेवा गरोस् त, पूर्व विधायक हो, आएर आओस् आओ। तर आज कहाँ छ? आज उहाँसँग लाग्नेहरू बिग्रे है, उहाँहरूसँग लाग्नेहरू जो पनि उहाँको कुरा सुनेर उहाँको पछि लाग्यो बिग्रियो नि। उहाँ त मजाले तर हेरिटेज हो है हस्पिटलमा बसेर नयाँ चेम्बर बनाएर आज उसले त डेली पैसा कमाउँदैछ, डेली पैसा पक्रिँदैछ। तर उसँग लाग्ने जनताको के भल्लु भन्नुहोस् त, बिग्रे कि बिग्रेन? त्यसले गर्दा जनताहरूलाई म आह्वान गर्न चाहन्छु, यसरी यो मान्छे चाहिँ यस्तो हो भनेर कहिले पनि पछाडि लाग्नु हुँदैन, हेरेर मात्रै पछाडि लाग्नुपर्छ। र जनताले, सिङताम खामदुङको जनताले एमके शर्मालाई देखाइदियो, उसले जनतालाई 5 वर्ष हेलचेक्राइ गरेकोमा देखाइदिएको छ। यसको लागि म सिक्किम हाम्रो सिङताम खामदुङको जनतालाई म मोरी मोरी धन्यवाद पनि म दिन चाहन्छु। अनि गए 5 वर्षमा उसले सिङताम खामदुङको जनतालाई नहेरे तापनि हामीले गर्नुपर्ने कामहरू, पूर्वाधारको कामहरू हामीले धेरै गरेका छौँ।